जय मसीह। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। त सबैजनाले चाहिँ गाउनेछौँ र आज भन्नु। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु येशूको नाउँमा, हात उचाल्दछु येशूको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रेम गर्छु प्रभु सारा हृदयले, प्रेम गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। साँच्चै परमेश्वरलाई धन्यवाद भएको होस्। हामी एउटा गीत पनि गाउनेछौँ, म रोकिदिन बल तपाईँको आराधनाको गीत गाउनेछौँ। म रोकिदिन परमेश्वर हुनुहुन्छ, जो तपाईँ हाम्रो निम्ति क्रुसमा गएर मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरिनुभयो। परमेश्वर, तपाईँको अपार प्रेम, अपार महिमा, अपार करुणाको परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। परमेश्वर, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो महान परमेश्वर हुनुहुन्छ। प्रभु, धन्यवाद छ, धन्यवाद छ। हुन्छ, हामी धन्यवाद चढाउँ हृदयदेखि भनेर गाउनेछौँ। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै नै परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वर, प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ राजाहरूको राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ पिता। तपाईँलाई धन्यवाद छ परमेश्वर, तपाईँले हामीलाई अद्भुत दिन, अद्भुत समय दिनुभयो, हामीलाई एकसाथमा भेला गर्नुभयो परमेश्वर पिता। दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात
पिता। प्रभु तपाईँले हामीलाई दया देखाउनु भयो परमेश्वर। हामी जुन कुराको योग्यका थियौँ प्रभु, हामी आफ्नै पाप र अपराधमा प्रभु मर्नको निम्ति हामी तयार थियौँ परमेश्वर पिता। प्रभु हामी त प्रभु काम नलाग्ने थियो, आशाविहीन थियो, तर परमेश्वर तपाईँले हामीलाई आशा दिनुभएको छ। तपाईँले हामीलाई त्यो अनन्तको आशा, मुक्तिको आशा, त्यो प्रभु जीवित आशा तपाईँले हामीलाई दिनुभएको छ परमेश्वर पिता। र तपाईँको दयाको कारणले हामी स्वर्गीय नागरिक भएका छौँ परमेश्वर। तपाईँ प्रभु अद्भुत परमेश्वर हुनुहुन्छ पिता। तपाईँ जस्तो परमेश्वर कोही छैन प्रभु, केवल एकमात्र हुनुहुन्छ प्रभु। धन्यवाद छ परमेश्वर पिता, धन्यवाद छ प्रभु। अब हामी परमेश्वर गीत भजन हामी गाइराख्नेछौँ परमेश्वर पिता, र बाँकी सङ्गीतलाई तपाईँको हातमा राख्दै सहायता गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हजुर आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। धन्यवाद।
हामी तपाईहरूलाई स्वागत गर्दछौँ। तपाईहरू एकले अर्कालाई ताली बजाएर स्वागत गर्न सक्नुहुनेछ। कोही पहिलोचोटि आउनुभएको छ भनेदेखि कृपया हजुर उठेर आफ्नो नाम भन्न सक्नुहुन्छ। यदि हुनुहुन्न भनेदेखि हामी सबै पुरानै हौँ, तर ख्रिस्टमा सधैँ नयाँ भएका छौँ। यो समयमा हामी सूचनातर्फ जानेछौँ। सूचना भनिराख्नु पर्ने त होइन, तर पनि हामी भन्दै गरेर आइरहेका छौँ। मिसनको बाइबलीय आधार कक्षा आइतबार 12 बजेदेखि 1 बजेसम्म भइरहेको छ। सम्पूर्ण अगुवा तथा लिडरहरू अनिवार्य रूपमा उपस्थित हुनुहोला। प्रत्येक हप्ताको सोमबार मङ्गलबार राति 8 बजेदेखि बाइबल कक्षा भइरहेको छ। यो जानकारी सबैलाई थाहा छ। अरू जानकारी नभएको पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। बुधबार 5 देखि 6 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। सबैजना उपस्थित हुन सक्नुहुनेछ। प्रत्येक हप्ताको बिहिबार घरेलु सङ्गति भइरहेको छ। यो यथावत सबैलाई थाहा छ। अनि प्रत्येक शुक्रबार बिहान 7 बजेदेखि छ, आजभोलि 7:30 बजे लेखेको छ, तर पनि उपवासको साथ प्रार्थनामा भेला हुन सक्नुहुनेछ। अनि आफ्नो तपाईँहरूले आउन नसक्नेहरूले पनि प्रार्थनाको विषय लेखेर त्यो पछाडि बक्समा लेखेर राख्न सक्नुहुनेछ। अनि प्रत्येक शनिबार 9 देखि 10 साप्ताहिक आराधना भइरहेको छ। यो हामी आज भेला भइरहेका छौँ। अनि प्रत्येक शनिबार साप्ताहिक आराधना पछि दिदीबहिनी सङ्गति चर्च भवनमा भइरहेको छ। यो सबैजनालाई थाहा छ। र म अनुरोध गर्न चाहन्छु, किनभने दिदीबहिनीहरू सङ्गतिमा बसेपछि कतिजना बस्नु हुँदैन, कृपया गरेर तपाईँहरू पनि बसिदिनु होला, प्रार्थना गरिदिनु होला, आशिष पाउनु होला भन्न चाहन्छु। अनि हाम्रो नजिक आइरहेको छ कन्फरेन्स, नभनौँ भन्दा पनि नहुने, भन्नै पर्ने रहेछ, किनभने हाम्रो कन्फरेन्सको भेटीको बक्स पछाडि छ। हजुरहरूले 5-10 कति दिन सक्नुहुन्छ, हजुरहरूको इच्छा अनुसार परमेश्वरमा इनाम पाउने आशा राखेर झर्को नमानी कृपया त्यो बक्स आज त नभरिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। आज भरिएन भने कोही बात छैन, परमेश्वरले भर्नुहुन्छ। जस जसले दिन सक्नुहुन्छ तपाईँहरूले दिनुहोस्, जस जसले दिन सक्नु हुँदैन तपाईँहरूले पनि प्रार्थना गरिदिन सक्नुहुनेछ। र बाँकी सूचनाहरू चाहिँ अब हाम्रो गुरुबाबाले ल्याउनुहुनेछ। विशेष गरी यो समय हाम्रो लिडरहरू अनि हाम्रो विशेष गरी गुरुबाबालाई धन्यवाद दिन चाहन्छु, किनभने यो समय दिनुभएको लागि। र हामी यो समयमा चाहिँ बाइबलको एउटा दुईटा वचनलाई लिएर हामी हेर्नेछौँ। बाइबलमा लेखिएको छ स्वर्गको बारेमा। स्वर्ग के हो? परमेश्वर स्वर्गमा हुनुहुन्छ, हामीहरू संसारमा छौँ, पृथ्वीमा छौँ। र परमेश्वरले संसारमा रहन्जेल, पृथ्वीमा रहन्जेल हामीले कुन तरिकाले जिउनु पर्ने हो, कुन तरिकामा परमेश्वरमा अगाडि बस्नु पर्ने हो र के कारणले परमेश्वरले हामीलाई संसारमा अथवा पृथ्वीमा राख्नु भएको छ, त्यसको खालि हामीले जिम्मेवारी पृथ्वीमा रहेर परमेश्वरको आज्ञाकारी हुनको लागि हामीले परमेश्वरको जिम्मेवारीमा लागि परेका छौँ कि छैनौँ, त्यसको बारेमा हामी वचनद्वारा नै सिक्नेछौँ।
बाइबलले भन्छ स्वर्ग चाहिँ सुनै सुनको हुन्छ भन्ने कुरा छ, सडक पनि सुनको छ भनेको छ। त्यसकारण त्यहाँ जानको लागि हामी विश्वासी सबै आतुरी छौँ। त्यसै कारण हामी यहाँ भेला भएका हौँ। एकले अर्कालाई हेरेर यहाँ चाहिँ हाँसी मजाक उडाउनको लागि त्यहाँ गए, चर्चमा गएपछि चाहिँ धेरै मान्छेहरू राम्रा बातचित यता त्यता हुँदा रहेछन् भनेर आएका कोही पनि होइनौँ। किनभने तपाईँ हामी जति पनि आएका छौँ, परमेश्वर मुक्तिदाता हुनुहुन्छ, परमेश्वरमा अनन्त जीवन छ, अनि परमेश्वरमा विश्वास गरे भने सित्तैमा स्वर्ग जान पाइन्छ भनेर आशा लिएर आएको मान्छे हौँ हामीहरू। यसकारण हुनसक्छ कति त अलिक कम्ती ठक्कर खाएर आउनुभएको पनि हुनसक्छ। म त 52 अनुहार 53 ठक्कर खाएर चाहिँ परमेश्वरलाई चिनेको। त्यसकारण म स्वर्गको बारेमा हजुरहरूलाई बाइबलको वचनद्वारा सरसर्ती अलिअलि सुनाउनेछु। हजुरहरूले पढ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ र हजुरहरू पनि आशिषित हुनुहुन्छ भन्ने विश्वास राख्दछु। यो समयमा हामी भजन सङ्ग्रहको पुस्तक 16:11 एकपल्ट हामी हेरौँ है। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। परमेश्वरले तपाईँ र हामीलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। हेर्नु त, उहाँको उपस्थितिमा हामी यहाँ जति आएका छौँ परमेश्वरमा गदगद भएर आएका छौँ। मन एकदमै हरेक किसिमको घरमा पीडा भए, हरेक कुराले टर्चर भए पनि हामी यहाँ भरमा चाहिँ कसरी आएका छौँ भन्दा परमेश्वरमा गदगद भएर खुसी भएर आएका छौँ। तपाईँको दाहिने बाहुलीमा अनन्तको आनन्द छ, किनभने परमेश्वरमा चाहिँ अनन्तको अनन्त अनन्त अनन्तको आनन्द छ। बाइबलले यसरी बताउँदछ। यस समय हामी व्यवस्थाको पुस्तक 26:15 हेर्नेछौँ। आफ्नो पवित्र वासस्थान स्वर्गबाट हेरेर आफ्नो प्रजा इस्राएललाई आशिष दिनुहोस् र तपाईँ हाम्रो पुर्खाहरूसित शपथ खानुभई प्रतिज्ञा गरेर हामीलाई दिनुभएको दुध र मह बग्ने देशलाई पनि आशिष दिनुहोस्। तपाईँ र हामीलाई परमेश्वरले चाहिँ त्यो देश दिनुभएको छ, अन्य जातिदेखि हामीलाई अलग पार्नु भएको छ र इजरायली भनेर भन्दछ, इजरायललाई आशिष दिनुभएको भन्नुभएको छ। त्यसको मतलब चाहिँ तपाईँ र हामी परमेश्वरलाई जानेको, विश्वास गरेको व्यक्ति चाहिँ हौँ। त्यसकारण परमेश्वरको वचनले यसरी बताउँदछ। यो समय यशायाह 66:1 पनि हामी एकपटक हेर्नेछौँ। हेर्नु त, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्गको बारेमा यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, उहाँको सिंहासन हो स्वर्ग, र पृथ्वी चाहिँ मेरो पाउदान हो। उहाँको पाउदानमा चाहिँ तपाईँ र हामी खडा भएका छौँ। हामीलाई अडिने मौका दिनुभएको छ, बाँच्ने अधिकार दिनुभएको छ, हिँड्ने अधिकार दिनुभएको छ, घुम्ने अधिकार दिनुभएको छ र तपाईँ र हामी खुसी छौँ। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? तिमीहरूले जहाँसुकै भवन बनाए पनि केही कोही बात छैन। संसारमा जे गरे पनि त्यो खियाले खान्छ, त्यो हाम्रो धन रहेछ भने चोरले चोर्छ। अलिकता अगाडि हेर्दै जाँदा हेर्नु त, हाम्रा देशका ठुला ठुला नेताहरूका घर पनि जसले चाहिँ अत्याचार गरेर कमाएका थिए उहाँहरूका पैसासम्म डढे। हेर्नु त, किनभने समान भयो नि त। परमेश्वर त्यो चाहनु हुँदैन, किनभने जहाँ चोरले चोर्छ, बदमासले त्यो खाइदिन्छ, लान्छ, त्यो परमेश्वर चाहनुहुन्न। संसारको धन सम्पत्तिले केही पनि छैन। आज हामी टिनामणि बसे पनि कोही बात छैन, पानी नचुहे भयो, म टिनामणि नै बस्छु। तर पनि मैले भन्न चाहेको चाहिँ के भन्नुहुन्छ भने हाम्रो संसारको धन सम्पत्तिले चाहिँ हामीलाई त्यसले स्वर्ग लान्छ भन्ने कुरा छैन। किनभने धन पैसै नचाहिने चाहिँ होइन, फेरि चाहिन्छ। त्यसद्वारा परमेश्वरको काम पनि हुन्छ, अनि त्यसद्वारा भनौँ त्यो हामीलाई जिउनको लागि पनि चाहिन्छ, संसारमा सबै कुरा गर्नको लागि चाहिन्छ, त्यो नचाहिने भनेको होइन। भजन सङ्ग्रहकै पुस्तक 23:6 हेरेर चाहिँ हामी अन्त्य गर्नेछौँ ल। यसरी लेखेको छ बाइबलमा, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। हेर्नु, तपाईँ हामी आज्ञाकारी भयौँ, तपाईँ र हामी परमेश्वरको योग्यको भयौँ, तपाईँ र हामीले परमेश्वरलाई पछ्याएर अगाडि बढ्यौँ भने उहाँको करुणा हामीहरूको जीवनभरि म पछि लाग्नेछ, तपाईँ हामी पछि लाग्नेछ।
परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। तपाईँ र हामी चाहिँ आज्ञाकारी छैनौँ भनेर भन्न खोजेको मतलब होइन, तर हामी आज्ञाकारी भएको कारणले चाहिँ परमप्रभुको घरमा, परमप्रभुको दाहिने बाहुलीमा चाहिँ सदा सर्वदा आज भोलि पर्सि उहाँको दाहिने बाहुलीको हामी चाहिँ उहाँको घरमा नै सदा सर्वदा बास गर्नेछौँ। शनिबारको आमा दिदीबहिनीको सङ्गतिमा चाहिँ सबैजना बसेर गीत गाइदिनुहोस्, परमेश्वरको वचन सुनिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, आशिषित भएर जानुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मैले खराबीको लागि, कसैलाई मन दुखाउनेको लागि भनेको होइन। परमेश्वरको वचन पढ्ने सुन्ने सबैमा आशिष रहेको होस्। यो समयमा एकजनाले लिड गरिदिनुहोस्। हामी भेटी उठाउनेछौँ। भेटी उठाएर चाहिँ हामी मुख्य वचनको लागि अनि भेटीको लागि प्रार्थना गर्नेछौँ।
जब गम्भीर आउँछ सबै शान्त हुन्छ, खाली हात किन आउँछु, किन मूल्य जीवन ल्याउन चाहन्छु, तपाईँलाई खुसी हुने गीतभन्दा बढी ल्याउँछु, कारण गीत मात्रले होइन तपाईँको क्षमा। तपाईँले हृदयभित्र बाहिरको रूपलाई होइन, आउँदैछु फर्केर सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। चाहन्छु सबै गल्तीको अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू।
सर्वशक्तिमान दयालु पिता परमेश्वर, अनुग्रहकारी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आशिष, तपाईँको प्रेम हामीमाथि राखिदिनु भयो। तपाईँलाई कोटी कोटी धन्यवाद छ पिता परमेश्वर। परमेश्वर पिता, हामी टाढा नजिकबाट जतिलाई तपाईँ परमेश्वरले डोर्याएर ल्याउनु भयो, तपाईँलाई धन्यवाद छ पिता परमेश्वर। प्रभु येशू, हामीलाई सुरुदेखि लिएर अहिलेसम्म सहायता गरिदिनु भयो। गाना गाउने जो पनि परमेश्वर पिता क्वायर ग्रुपहरूलाई पनि आशिष दिनुभयो र पिता परमेश्वर यहाँसम्म तपाईँले डोर्याएर ल्याउनु भएको लागि धन्यवाद छ। विशेष गरी हामी प्रार्थना गर्दछौँ प्रभु येशू, यो भेटीको लागि प्रार्थना गर्दछौँ र यो भेटी पिता परमेश्वर प्रभु येशू जस जसले चलाउनेछन् तपाईँको स्वर्गीय राज्यको लागि चलाउन सक्ने आशिष दिनुहोस्। परमेश्वर पिता सही तरिकाले सही ठाउँमा प्रयोग गर्नको लागि तपाईँ परमेश्वरले आशिष गरिदिनुहोस्। धन्यवाद छ। यो दान भेटीद्वारा तपाईँको ठुलो ठुलो राज्यको काम हुन सकेको होस्। जतिजनाले दिन सक्नुभएको छ पिता परमेश्वर प्रभु येशू, उहाँहरूलाई आशिष दिनुहोस्। जतिजनाले दिन सक्नुभएको छैन उहाँहरूलाई पनि तपाईँले आउँदा दिन समयमा तपाईँ परमेश्वरलाई चढाउन सक्ने, तपाईँ परमेश्वरलाई दिन सक्ने आशिष तपाईँ परमेश्वरले दिनुहोस्। धन्यवाद छ पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो दान भेटी तपाईँको हातमा राख्दछु, तपाईँले नै लिनुहोस्। र विशेष गरी हामी मुख्य वचनमा पुगेका छौँ। पिता परमेश्वर प्रभु येशू, मुख्य वचनको लागि तपाईँले आशिष गरिदिनुहोस्। जुन छोराले, तपाईँको छोराले जुन वचन तयारी गरेर ल्याउनु भएको छ, उहाँको ओठ जिब्रोमा भएर तपाईँ परमेश्वरले बोलिदिनुहोस्। त्योद्वारा परमेश्वर पिता हामी सुन्ने जति छौँ प्रत्येकले आशिष पाएर तपाईँको बढी बढाउ गर्न, तपाईँको राज्यको लागि अगाडि बढ्नको लागि तपाईँ परमेश्वरले आशिष गरिदिनु भनी सबै कुरा तपाईँको हातमा राख्दछु येशू प्रभुको नाउँमा, आमेन। यो समयमा हामी हाम्रो गुरुबाबुलाई समय दिनेछौँ मुख्य वचनको लागि।
उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ ल। र सबैलाई जय मसीह।
हजुरहरू सबैलाई जय मसीह। धेरैजना घर जानुभएको छ, धेरै परिवारहरू नानी बाबुहरूको बिदा भएको कारणले। अनि हामी जति छौँ फेरि पनि एकसाथ भेला भएका छौँ, प्रभुलाई धन्यवाद होस्। हामी सङ्गतिमा यसरी जुड्छौँ, सङ्गतिमा हामी छुट्दैनौँ तर जुड्छौँ। यो राम्रो कुरा हो, राम्रो पक्ष हो। हजुरहरूलाई देखेर उत्साहित भइरहेको छु म पनि। हामी सबैजना एकअर्कालाई देखेर उत्साहित छौँ। र एक दुईवटा सूचना थप्नु पर्दाखेरि आउने हप्ता चाहिँ प्रभुभोज छ। अङ्ग्रेजी महिनाको अक्टोबर महिनाको पहिलो हप्ता हो। हामी प्रभुभोजको सेवामा हुनेछौँ। हामी सबैजना उपस्थित हुन सक्छौँ। दसैँ पनि सकिएको हुनेछ, फेरि दसैँमै हराउनु होला र शनिबारलाई बिर्सिनु होला। शनिबार चाहिँ दसैँ सकिएपछि पर्छ, अर्को शनिबार। यो हप्ता चाहिँ विशेष अब हिन्दूहरूले मनाउने, नेपालीहरूले चाहिँ नभनौँ, हामी पनि नेपाली हौँ, हिन्दूहरूले मनाउने चाडले धेरैजनालाई यताउति पुर्याउन पनि सक्छ। सदा चाहिँ हाम्रो ठ्याक्कै कन्फरेन्स हुन्थ्यो र हामी त्यतातिर भुल्थ्यौँ। या यसपालि चाहिँ कन्फरेन्स तिहार छुन्छ होइन। हाम्रो कन्फरेन्स कहिले भनेको छौँ हामीले? 29 चाहिँ जम्मा भइसक्ने हो, 30, 31 अनि 1, 2, 3, 4 कार्तिक। त्यसैले कार्तिक लागेपछि त्यो तिहारको समय पनि पर्छ र यहाँहरूले यो समयलाई याद गरिराख्नु होला। र कन्फरेन्सको लागि हामी सबै तरिकाले सबै तवरले तयारी हुनेछौँ। अहिलेदेखि नाम पनि हामी टिपाउन सक्छौँ, किनभने नाम टिपाएर हामी यतिजना आउँछौँ भन्ने चाहिँ एउटा त्यो पनि तजबिज भइरहेको छ। हजुरहरू तयारी हुनुहोला, हामी सबै नै जाने नै छौँ। र धन्यवाद। अघिल्लो हप्ता हामीले हाम्रो शिशिर बाबुलाई स्वागत गऱ्यौँ एक हप्ता अगाडि, अनि आज चाहिँ फेरि बिदाई गर्नुपर्नेछ होइन। आउने बुधबार चाहिँ 9 बजे राति फ्लाइट छ, अनि अस्ट्रेलियाको लागि फेरि जानुहुन्छ। 15 दिनको लागि मात्रै आउनुभएको थियो। 15 दिन यताउति गर्दा गर्दै यता फर्किँदा उता फर्किँदा सकियो अरे होइन। अनि त्यसरी भइरहेछ। र अहिले हामी अन्तिममा प्रार्थना गर्नेछौँ अनि यात्राको लागि सबै कुराको लागि पनि हुन्छ। र अहिले एउटा वचन उहाँले पढ्दै गर्दा भजन सङ्ग्रह 16बाट र भजन सङ्ग्रह 23बाट र अर्को एउटा पद पनि ल्याउनु भएको थियो। अनि भजन सङ्ग्रहबाटै भएको कारण हाम्रो मेसेज सन्देश पनि आज अलि भजन सङ्ग्रहमा केन्द्रित हुनेछ। स्वर्गको विषयमा उहाँले बताउँदै गर्दाखेरि हाम्रो अन्तिम गोल भनेको स्वर्ग हो, हाम्रो अन्तिम घर भनेको स्वर्ग हो, हाम्रो सबै कुरा स्वर्गमा छ, परमेश्वरले तयार गर्नुभएको छ। हामी विश्वासीले यो कहिले पनि बिर्सिनुहुन्न। अनि यो बिर्स्यौँ भने चाहिँ हामी यहाँ हराउन थाल्दछौँ, हामी यहाँ निराश हुन थाल्दछौँ, हामी यहाँ अतालिन थाल्दछौँ। हाम्रो लागि परमेश्वरले सबै त्यहाँ तयार गर्नुभएको छ। र यशैया 40 अध्यायलाई मैले सम्झिँदै थिएँ। यहाँ यशैया 40 को 6, 7, 8 पदमा लेखिएको छ, सबै मानिस चाहिँ घाँस जस्तै हुन्, सबै मानिस घाँस जस्तै हुन् र तिनको सारा शोभा, तिनीहरूको सुन्दरता चाहिँ मैदानको एउटा फुल जस्तै हो, फुल जस्तै हो। यहाँ हाम्रो बिचमा यो साँझमा राति बास्ना आउने एउटा सानो बिरुवा ल्याएर रोपेका थियौँ, अहिले ठुलो रुख भयो अनि यस्तो बास्ना आउँछ, यस्तो बास्ना आउँछ, तपाईँहरू सायद राति आउनुभयो भने थाहा हुन्छ। पारिजात यसको यति धेरै फुल थियो, यसपालि यहाँ अलिक फुलहरू माथि गएको कारणले देख्न सकिएन, सानो हुँदा चाहिँ देखिन्थ्यो, माथि चाहिँ अलिक माथि यहाँबाट मात्रै हेऱ्यो भने देखिन्थ्यो। यसको यति राम्रो सुन्दरता, यति राम्रो यसको बास्ना छ, तर के गर्नु, त्यो झरिहाल्छ। त्यस्तै हो हाम्रो जीवन पनि। अनि यशैयाको पुस्तक 40 को 6 देखि 8 ले यस्तै भन्छ, सबै मानिसहरू घाँस जस्तै फुल जस्तै हुन् अनि राम्रो देखिन्छ, तर वास्तवमा त्यो झरिहाल्छ, घाँस सुकेर जान्छ, फुल खसेर जान्छ। हाम्रो जीवन यस्तै छ, तर परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ, परमेश्वर रहिरहनुहुन्छ, हामी रहिरहन्छौँ, विश्वासी रहिरहन्छौँ है, विश्वासी रहिरहन्छौँ। यो कहिले बिर्सिनुहुन्न। अनि विश्वासीको लागि परमेश्वरले स्वर्ग राख्नु भएको छ। विश्वासीको लागि स्वर्ग हो, अरूको लागि होइन, विश्वासीको लागि। यो देशको त्यो देशको, अघिल्लो हप्ता हामीले भन्यौँ, कुनै जातको, कुनै होइन वर्गको, वर्णको भन्ने छैन। विश्वासी मानिसको लागि चाहिँ उहाँले स्वर्ग राख्नु भएको छ र सबै मानिसको लागि हो त्यो। तर कतिले यो कुरालाई स्वीकार गर्दैनन्। त्यसै हामी विश्वासीको लागि चाहिँ पक्का हो, स्वर्ग परमेश्वरले राख्नु भएको छ। हाम्रो शक्ति, हाम्रो सम्पत्ति, हाम्रो सौन्दर्यता, यो सबै कुरा क्षणिक छ, तर परमेश्वरमा हाम्रो भविष्य अत्यन्तै राम्रो छ। त्यसकारण आफ्नो उच्च अवस्थामा हामी गर्व गरौँ, यहाँको उच्च अवस्थामा गर्व नगरौँ, हाम्रो परमेश्वरले तयार गर्नुभएको त्यो उच्च अवस्थामा हामी गर्व गरौँ। अनि संसारका सबै उच्चताहरू पदहरू, शक्तिहरू, बुद्धिहरू क्षणिक हुन्। त्यसैले हामी चाहिँ परमेश्वरद्वारा चुनिएका, बोलाइएका, छानिएका र स्वर्गको लागि हामी तयार पारिएका मानिसहरू हौँ। यो कुरामा हामी सधैँ आनन्द मनाउन सक्छौँ। र आजको वचनतर्फ हामी जानेछौँ। आजको वचनतर्फ हामी जाँदै गर्दा चाहिँ हामीले याकुबको पुस्तकलाई आज फेरि ग्याप गर्न लागिरहेका छौँ। अर्को हप्ता चाहिँ हामी याकुब 2 अध्यायलाई सिद्ध्याउनेछौँ। आज चाहिँ हामी अर्को सन्दर्भ, अर्को खण्डबाट हेर्नुपर्ने, परमेश्वरले मलाई यसरी नै अगुवाई गर्नुभयो। हामी अर्को खण्डबाट आज हामी हेरौँ, अर्को सन्देश हामी हेरौँ। हामी मत्तीको पुस्तक पल्टाउनेछौँ पहिला, सबभन्दा पहिला मत्ती, कति भन्दा मत्ती, अनि मत्तीको पुस्तक 9 अध्यायको 35 पददेखि हामी पढ्नेछौँ। ल, यस्तो छ यहाँनिर, यदि पाउनुभयो भने। अनि येशू सबै सहर र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै अनि मानिसहरूमा भएको हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्दै घुम्नुभयो। एउटै पदमा कति चिजहरू रहेछ, होइन? फेरि पढौँ है यसलाई, फेरि ध्यान दिनु ल। अनि येशू सबै सहर र गाउँहरूतिर, कुनै पनि सहर बाँकी राख्नु भएन छ उहाँले, कुनै पनि गाउँ बाँकी राख्नु भएन छ उहाँले, होइन? सबै सहरहरू र सबै गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, सभाघरहरूमा शिक्षा दिँदै। सभाघर भनेको चाहिँ यहुदीहरू बसेर सङ्गति गर्ने ठाउँलाई भनिन्छ। यहुदीहरू बसेर सङ्गति गर्ने ठाउँ, जसले पुरानो करार बाइबल पढ्छन्, अनि त्यहाँ उनीहरू भेला हुन्छन्, त्यहाँ प्रार्थना गर्छन्, त्यहाँ उनीहरूले बाइबलको व्यवस्थाको पुस्तक पढ्छन्, अनि त्यहाँ उनीहरूले भविष्यवक्ताहरूको पुस्तक पढ्छन्, अनि मनमा लागेका कुराहरू एकअर्कालाई के बुझ्यो भन्न दिन्छन्। अनि कोही वक्ताहरू अलि टाढाबाट आएको छ, कोही आगन्तुक आएको छ भने उसलाई विशेष समय दिन्छन्, अनि यसरी छलफल गरेर उनीहरू बिदा हुन्छ सभाघरमा चाहिँ। भनेपछि त्यो सभाघरमा येशू ख्रीष्ट जानुहुन्छ र उहाँले सबै गाउँमा सहरमा भएका ती सभाघरहरूमा उहाँ चाहिँ शिक्षा दिनुहुन्छ, राज्यको सुसमाचार प्रचार गर्नुहुन्छ, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुहुन्छ, मुक्तिको सन्देश उहाँले प्रचार गर्नुहुन्छ येशू ख्रीष्टले। अनि के गर्नुहुन्छ? मानिसहरूमा भएको हरेक रोगलाई निको पार्नुहुन्छ, एउटा रोग मात्रै होइन। यदि परमेश्वरले चाहनुभयो भने चाहिँ सबै रोग निको पार्नुहुन्छ, एउटा मात्रै रोग होइन। कतिचोटि बिरामीहरूलाई निको पार्ने क्रममा चाहिँ कोही दान वरदान प्राप्त व्यक्ति, चमत्कार गर्ने व्यक्ति भनेर संसारमा छन् भने चाहिँ उनीहरूले केही केही रोगलाई निको पार्छ, तर परमेश्वरले चाहिँ सबै रोग निको पार्नुहुन्छ। हामी एउटा गीत पनि गाउँछौँ नि, होइन? जसले शरीरको रोग र आत्माको रोग निको पार्नुहुन्छ, सबै रोग निको पार्नुहुन्छ भनेर। सबै निको पार्न सक्ने उहाँ हुनुहुन्छ र सबै रोग, हरेक रोग निको पार्दै, शारीरिक दुर्बलताहरू निको पार्दै उहाँ चाहिँ घुम्नुभयो। येशू चुप लागेर बस्नु भएन। छोटो समय अवधिमा, 3.5-4 वर्षको अवधिमा येशू ख्रीष्ट घुमिराख्नुभयो, हिँडिराख्नुभयो, सभाघरमा जानुभयो, मानिसहरूको भिडभिडमा जानुभयो, अथवा उहाँ जहाँ हिँड्नुहुन्थ्यो त्यहाँ भिड लाग्थ्यो, अनि एउटा एउटा घरमा पनि उहाँ जानुभयो, एउटा एउटा व्यक्तिलाई पनि उहाँले, विशेष गरी व्यक्तिसँग पनि उहाँले सम्पर्क र सम्बन्ध गाँस्नुभयो। यसरी व्यक्तिगत सुसमाचार गर्नुभयो, व्यक्तिगत रूपमा भेट्नुभयो, सामूहिक रूपमा, अनि ठुला ठुला भिडहरूमा पनि येशू ख्रीष्ट हुनुहुन्थ्यो। चुप लागेर कहिल्यै बस्नु भएन, जताततै घुम्नुभयो। अनि उहाँले आफ्नो काम, पिताले दिनुभएको काम यस पृथ्वीमा हुँदा सिद्ध्याउनु भयो। त्यसपछि 36 पदमा प्रभु भिडहरूमाथि टिठ्याउनुहुन्छ भन्ने छ। तर भेडाहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो। भेडाहरूलाई देखेपछि उहाँले दया, यस्तो दया आयो उहाँमा, त्यो दयाले भरिनु भयो, किनकि तिनीहरू गोठाला नभएका भेडा झैँ क्वालन्त भएका र तित्तर बित्तर पारिएका थिए। तिनीहरू गोठाला बिनाका भेडाहरू जस्ता। कस्तो हुन्छ होला गोठालो बिनाको भेडाहरू? कति छरपष्ट हुन्छन् होला। हामी कतिले गोठालो गरेका छौँ। भेडाहरूलाई लगेर, गाई बस्तुहरूलाई लगेर एकतिर छोडिदियो भने कस्तो हुन्छ होला? त्यहाँ कतै जुधेर उनीहरू, होइन, सिङहरू फुकाल्ने सम्भावना हुन्छ, अनि कतै हराउने सम्भावना हुन्छ, कतै लड्ने सम्भावना हुन्छ, कुनै अर्को जन्तुले, शत्रुले आक्रमण गरेर त्यहाँनिर खाइदिन सक्छ। धेरै कुराहरू हुन्छ त्यहाँनिर। त्यसकारण गोठालो भनेको चाहिँ उसले आफ्नो भेडाहरूलाई अत्यन्तै के गर्छ, नजिकबाट निहाल्छ, हेर्छ, सुरक्षा दिन्छ, उनीहरूलाई वास्ता गर्छ, जगेर्ना गर्छ। त्यसैले यहाँ भेडाहरू यस्तो थिए त्यतिखेर। अनि यो भेडा चाहिँ उहाँले साँच्चीकै भेडाहरू भन्नुभएको छैन, बाख्राहरू भेडाहरूको एउटा पशु प्राणीको कुरा गर्नुभएको छैन, मानिसहरूको कुरा गर्नुभएको छ।
त्यो भिडहरूलाई देखेर तिनीहरूप्रति दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडा झैँ क्वालान्त भएका र तित्तर बित्तर पारिएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। अब त्यो भिडलाई देखेपछि, मानिसहरू छरपष्ट भएको देखेपछि यता उता उता यता, हिजो अस्ति म जब यसो हिँड्दै थिएँ सहरतिर भने यता नजिकैतिर पनि होइन, मानिसहरू कहाँबाट निस्केको होला जस्तो लाग्छ, कहाँ थियो यत्रो मान्छे, कहाँ बसेका थिए जस्तो लाग्छ। तपाईँहरू कोही जानुभयो यसो सहरतिर, त्यो अनुभव गर्नुभयो कि भएन? कति लाख त गाउँ गइसक्यो अरे, अन्त कति लाख त दिनमा, महिनामा, वर्ष के अरे हप्तामा गएर बाहिर गएको गएछ। अनि कति मान्छे अहिले गाउँतिरै सुरक्षित छ भनेर सहर छोडेर गाउँतिर जाने क्रम पनि अलि अगाडिदेखि छँदैछ। तर फेरि यो सहरमा हामी बसेको वरिपरि कति मान्छे छन् हौ, बजारहरूमा खुट्टा राख्ने ठाउँ छैन। यति किनमेल गरेका छन्, यसो गरेका छन्, यता गएका छन्, उता गएका छन्, तिनीहरूको उद्देश्य के हो केही थाहा छैन। अनि यसो हेर्दा दया लाग्ने क्या, तपाईँ चाहिँ के सम्झिनुहुन्छ थाहा छैन, म चाहिँ दया लाग्यो तिनीहरूलाई देखेर, त्यो भिडलाई देखेर उनीहरू क्वालान्त भएको जस्तो लाग्यो। उनीहरूलाई एउटा केही धान्नु परेको छ, उनीहरूलाई केही कुरा अहिले मान्नु परेको छ, अहिले केही कुराले पिरोलेको छ। त्यो धानेपछि फेरि अर्को कुरा आइहाल्छ, एउटा त धान हो, एउटा चाड त मान्यो, फेरि अर्को चाड आइहाल्छ, एउटा समस्या त टार्यो, फेरि अर्को समस्या आइहाल्छ। पृथ्वीमा यस्तै कुराहरू भइरहेको छन् होइन दैनिक जीवनमा। अनि यति भिड छ, मान्छेहरू यति भिड छ, यता उता यता उता, नि कस्तो दया लाग्यो मलाई हेर्दाखेरि, अति दया लाग्यो। अनि के भन्ने अब, एउटालाई मात्रै भनेर पनि त्यहाँ के भन्नु, धेरैलाई एकैचोटि पनि के भन्नु है। अनि त्यस्तो धेरै भिडहरू यो संसारमा छ आज। अनि येशूले भन्नुहुन्छ 37 पदमा, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै फसल प्रशस्तै छ। त्यो फसल हो, त्यो भिड चाहिँ एउटा फसल हो जसलाई मुक्तिको खाँचो छ, जो हराइरहेका छन् संसारमा। कसरी हराएका छन् मानिस, के कारणले हराएको छ? पाप र दुष्टताले हराएको छ, परमेश्वरबाट टाढा भएको छ, अलग भएको छ। अनि ती मान्छेहरूलाई देख्दा तपाईँले देख्नु होला, हेर यिनीहरूको कति राम्रो पैसा, यिनीहरूको कति राम्रो लुगा लगाए, यिनीहरूको कति राम्रो सम्बन्ध जस्तो देख्नुहुन्छ नि तपाईँ मानिसहरूलाई देख्दा। छैन छैन, धेरै गाह्रो छ त्यो भित्र, धेरै समस्या छ त्यहाँ, उनीहरू तडपिरहेका छन्। त्यो भित्र कसले बुझ्ने? त्यो भित्र चाहिँ हामी येशू ख्रीष्टलाई पाएका मानिसहरूले भित्रसम्म उनीहरूलाई निहाल्न सक्छौँ, बुझ्न सक्छौँ। यिनीहरू खाली छन्, यिनीहरूमा केही छैन, यिनीहरू शून्य छन्। तर बरु हामी चाहिँ विशेष मानिसहरू हौँ, हामी भरिएका छौँ। होला हामीसँग शारीरिक तवरले केही नहोला, तर उनीहरूभन्दा हामी विशेष छौँ, हामी छुट्टै छौँ, हामी बोलाइएका छौँ, हामी अलग पारिएकाहरू छौँ। अनि हामीले यसरी बुझ्न सक्छौँ र उनीहरूलाई पनि मुक्तिको खाँचो छ, उनीहरू परमेश्वरदेखि बिराना भएका छन् भनेर हामी सोच्न सक्छौँ। त्यही भएर येशूले भन्नुहुन्छ आफ्ना चेलाहरूलाई, साँच्चै फसल प्रशस्तै छ तर खेतालाहरू के छ? कमी छ। खेतालाहरूको के छ? कमी छ। खेताला गर्ने मान्छेहरू, सेवकहरू, विश्वासीहरू, त्यो चेलाहरू जसको खाँचो छ मानिसहरूलाई। अनि त्यसपछि फेरि भन्नुहुन्छ 38 पदमा, यो अन्तिम पद हो, यसकारण तिमीहरूले फसलका प्रभुलाई उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर भनेर येशूले भन्नुहुन्छ। प्रार्थना गर, तिम्रो काम चाहिँ के हो? प्रार्थना गर्नु हो। अनि परमेश्वरको काम चाहिँ के हो? उहाँले तयार पार्नुहुन्छ, मानिसहरूको हृदय तयार पार्नुहुन्छ। उहाँले सुसमाचार प्रचारकहरू ल्याउनुहुन्छ, प्रचार गर्ने हृदय भएका मानिसहरू तयार गर्नुहुन्छ, जो चाहिँ हामीहरू हौँ। त्यसपछि हामी त्यहाँ उनीहरूलाई भेट्टाउन सक्छौँ, उनीहरूलाई हामी बताउन सक्छौँ, हामीसँग खजना छ, हामीसँग केही कुरा छ, हामीले भन्नै पर्ने हुन्छ। त्यो भनेनौँ भने हाम्रो दोष हुन्छ, किनभने हाम्रो छिमेकीलाई, हाम्रो साथीलाई, हाम्रो वरिपरिका मानिसहरूलाई परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ भनेर हामी बोलेनौँ भने यसको चाहिँ दोषी चाहिँ हामी हुन्छौँ। एक दिन बिमा न्याय आसनमा हामी हुन्छौँ अनि हाम्रा मानिसहरूलाई हामीले मुक्ति नपाएको देख्छौँ। अनि सेतो सिंहासनको न्यायमा उनीहरू नरक जान्छन्, त्यहाँ सेतो सिंहासनको न्याय हुँदा अनि हामी त्यहाँ पनि दर्शक भएर बसिरहेको छौँ, उसले के भनेको थियो अनि हामीले के बोलेका थियौँ या बोलेका थिएनौँ। अनि त्यतिखेर चाहिँ हामीलाई साह्रै एक प्रकारको के हुन्छ, खिन्नता जस्तो पनि हुन्छ सेतो सिंहासनको न्यायमा। हेर यिनीहरू चाहिँ, तर उनीहरूले जे पाउनु थियो त्यही पाए, त्यही पनि हेर भने जस्तो लाग्छ। त्यस कारणले याद गरौँ त हामी कति सचेत छौँ, हामी कति जिम्मेवार छौँ मानिसहरूप्रति। केवल मेरो निम्ति मात्रै होइन, म आफ्नै निम्ति मात्रै बाँच्दिनँ यहाँ, म मेरै परिवारको लागि मात्रै बाँच्दिनँ यहाँ। धेरैचोटि श्रीमान श्रीमतीको झगडाको कारण पनि यही बन्न सक्छ होइन, खालि तपाईँले मलाई वास्तै गर्नुहुन्न, तिमीले मलाई वास्तै गर्नुहुन्न भने जस्तो लाग्न सक्छ। तर अझै बढी वास्ता हामी कसलाई गर्छौँ? मानिसहरूलाई गर्छौँ जो मुक्ति पाइरहेका छैन।
अझै हामी ती मानिसहरूप्रति जहिले पनि दयाले भरिन्छौँ, होइन? दयाले भरिनु कति राम्रो कुरा हो। येशू ख्रीष्ट दयाले भरिनु भएको छ। अब हामी आज यो खण्डको बारेमा केही चर्चा गरेर सिद्ध्याउनेछौँ। धेरै लामो हुने छैन आज, ल धन्दा नमान्नु, घडी पनि छैन, घडी त्यहाँ छैन भित्तामा हेर्नलाई, त्यसकारण जति बजे पनि हुन्छ, तर धेरै बज्ने छैन। हामी हेर्दै जानेछौँ। र 35 र 36 पदमा हामी एकपटक जाउँ कि यो पदमा चारैतिर, उहाँ चारैतिर सबैतिर घुम्नुभयो भन्ने शब्द हामी पाउँछौँ। कहाँ कहाँ घुम्नुभयो येशू ख्रीष्ट? केवल गालिलमा मात्रै? उहाँ के नासरतमा मात्रै, अर्थात् के उहाँ चाहिँ त्यो वरिपरिको यहुदियामा कुनै व्यक्तिको घरमा, जक्कैको घरमा, अर्थात् अत्यन्तै उहाँलाई प्रेम गर्ने मरियम र मार्था अनि कोरे, बौरी उठाइएको व्यक्ति कोरे, लाजरस, तीनजना त्यो परिवारमा खालि मलाई यही माया गर्छन्, यहीँ जान्छु, यहीँ बस्छु, यसरी मात्रै उहाँले बिताउनु भएको छ त? छैन। यो पदमा 36, 35 पुरै र 36 को क खण्डमा, 36 को आदिमा चाहिँ चारैतिर उहाँ घुम्नुहुन्छ। अनि उहाँ किन जानुभयो थाहा छ हामीलाई, हामीले यस बारेमा धेरै भन्न सक्छौँ उहाँ किन जानुहुन्थ्यो। त्यसपछि उहाँ घुम्नुहुन्छ, उहाँ टुरिस्ट बनेर घुम्न आउनु भएको होइन, उहाँ घुम्नुहुन्छ अनि दयाले भरिएको कारणले गर्दा उहाँ जानुहुन्छ, घुम्नुहुन्छ। दयाले भरिएको कारणले गर्दा चाहिँ उहाँ जानुहुन्छ। अनि धेरै मानिसहरूसँग आज यो दया छ, मानिसहरूसँग दया छ, पशुसँग दया नहुन सक्छ। हामी परमेश्वरको स्वरूपमा बनेको कारणले गर्दा हामीसँग पनि त्यो दया छ। फेरि यसको मतलब विश्वासीसँग मात्रै दया छ भन्ने होइन, अविश्वासीहरूसँग, प्रभुलाई नचिनेका मानिसहरूसँग पनि त्यो दया चाहिँ छ। हरेक मानिसको हृदयमा एउटा दया हुन्छ, दया भन्ने चिज हुन्छ, परमेश्वरले राखिदिनु भएको छ। कारण परमेश्वरसँग दया छ, त्यसकारण हामीसँग पनि त्यो दया छ। अनि हामीले दया पायौँ। फेरि अर्को विशेष दया हामीले के पायौँ भने जे कुरा पाउन हामी अयोग्य थियौँ त्यो हामीले पायौँ, त्यो चाहिँ दया हो। जे कुरा हामीले पाउनु पर्ने थियो त्यो चाहिँ पाएनौँ। हामीलाई त क्रोध आउनु पर्ने थियो, हामी त पापी थियौँ, परमेश्वरको विद्रोही थियौँ, हामी नष्ट हुनुपर्ने थियो। त्यसैले जे पाउनु पर्ने थियो त्यो चाहिँ हामीले पाएनौँ, तर जे नपाउनु पर्ने थियो त्यो पायौँ, त्यो चाहिँ दया हो। त्यसलाई अर्को भाषामा भन्दा अझ अनुग्रह पनि हामी भन्न सक्छौँ। भनेपछि त्यो चाहिँ हामीले पाएका छौँ, हामीले महसुस गरेका छौँ, हामीले मुक्ति पाएका छौँ सित्तैमा। भने अब सबै मानिसमा दया हुन्छ, हामीसँग विशेष दया छ, हामी विशेष दया पाएका मानिसहरू हौँ। र अर्को के हुन्छ भने दयाद्वारा चलिएका र भरिएका चाहिँ मानिस हुँदैन। याद गर्नुहोस् त, दया चाहिँ सबैसँग हुन्छ। हामीले विशेष दया पाएका छौँ, जो येशू ख्रीष्टसँग परमेश्वरसँग भएको दया हामीलाई दिएको छ। भनेपछि सबै मानिससँग दया त छ, तर दयाले भरिएका र दयाले चलाइएका चाहिँ हुँदैनन् मानिस। त्यो भनेको के भन्दा केही देखे भने, कुनै कुराहरू देखे भने गर्छन् होइन, ओहो हेर चाहिँ भन्छन् मुखले, तर वास्तवमा त्यो चुकचुकमै सीमित भयो। दयाले भरिएको चलाइएको व्यक्ति चाहिँ त्यो चुकचुक मात्रै गर्दैन। हिजो बेलुका मात्रै म फर्केर आउँदाखेरि पानी परिरहेको थियो, एउटा व्यक्ति चाहिँ लड्यो, स्कुटीमा आएको व्यक्ति एकदमै नराम्रोसँग लड्यो। अब कतिले भने होइन होइन यस्तो बेला छुनु हुँदैन, त्यो हामीलाई दोष लाग्न सक्छ भनिहालेँ त्यहाँ होइन, कतिले के भने, तर मलाई चाहिँ त्यो हेर्नै गाह्रो भयो। अनि त्यसकारण गएर उठाएर त्यो व्यक्तिलाई, अनि गर्दा अरू पनि आयो, अनि त्यो व्यक्तिको मान्छे पनि आइपुगे। त्यस पछाडि चाहिँ उसलाई चाहिँ ट्याक्सीमा हालेर हस्पिटल लानेसम्म काम भयो। अझ त्यहाँसम्म पुगेर कति कुराहरू एउटा सानो कुरा भन्न खोजेको, जस्तै हामी चाहिँ दयाले भरिएर चलाइनु आवश्यक छ। दयाले चुकचुक मात्रै गरेर त्यो मान्छे लडिगयो भने मात्रै होइन भने जस्तै येशू ख्रीष्ट चाहिँ दयाले भरिनु भयो, दयाले द्वारा चलाइनु भयो, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँले सबै मानिसहरूलाई कहाँ पुग्नुभयो, छुनुभयो, घुम्नुभयो, निको पार्नुभयो, भौतिक आवश्यकता पुरा गरिदिनु भयो, शारीरिक आवश्यकता पुरा गरिदिनु भयो, विशेष गरी आत्मिक आवश्यकता पुरा गरिदिनु भयो, मुक्ति दिनुभयो। अनि दयाले भरिनुको अर्थ यो पनि हो कि मानिसहरूलाई मुक्तिको आवश्यकता छ मात्रै होइन, मुक्तिभन्दा अगाडि हामीले गर्नुपर्ने केही कुराहरू पनि हामी गर्न सक्छौँ भन्ने पनि हो। जस्तो ज्वरो आइरहेको मानिसलाई सिटामोल पनि दिनुपर्छ, प्रार्थना पनि हो, पहिला सिटामोल पनि दिनुपर्छ। ज्वरो बेसमारी आएछ 104, अब प्रार्थना गरौँ निको हुन्छ मात्रै होइन, सिटामोल पनि दिनुपर्छ। र सिटामोल किन्ने अवस्था छैन भने सिटामोल किनेर पनि दिनुपर्छ। त्यो चाहिँ दयाले भरिएको चलाइएको भन्ने हो। यहाँ अलिक फरक कुराहरू हामी हेर्दैछौँ आज। त्यसैले मानिसहरूसँग दया चाहिँ हुँदछ, तर दयाद्वारा चलिएका र भरिएका चाहिँ हुँदैनन्। मानिसहरू भन्छन् हामीलाई, होइन, मानिसहरू भन्छन् हामीलाई हराइरहेका मानिसहरूप्रति चिन्ता छ। धेरै विश्वासीहरूले भनेको सुन्नु भएको छ तपाईँले, पास्टरहरूले भन्नु सुन्नु भएको छ, यो हराइरहेको संसारप्रति हामीलाई अत्यन्तै चिन्ता छ, तर त्यो दयाद्वारा अगाडि बढ्दैन भने त्यो चिन्ता काम छैन। अब यदि चिन्ता छ भने जानु पर्यो। यदि कुनै मानिसको तपाईँलाई चिन्ता लाग्छ भने, दया लाग्छ भने तपाईँ जानु पर्यो। यो मानिसले मुक्ति पाउन आवश्यक छ भनेदेखि तपाईँ त्यो व्यक्तिलाई भेट्न पुग्नु पर्यो, त्यो समुदायलाई भेट्न पुग्नु पर्यो। अनि यो चाहिँ एउटा उद्देश्य, एउटा रणनीति तपाईँ र मसँग हुन जरुरी छ। अनि हामीसँग चाहिँ यो छ, होइन? हामी एउटा टार्गेट राखेका छौँ, एउटा गोल राखेका छौँ। हामी 12 वर्षमा हामी 12 ठाउँमा मण्डली स्थापना गर्नेछौँ। पास्टर सिभिलले भन्नुहुन्छ त्यहाँ चर्च छ भने चर्चले चर्च जन्माउँछ, एउटा विश्वासी छ भने एउटा विश्वासीले अर्को विश्वासी त्यहाँ ल्याउँछ। तपाईँले फर्केर हेर्नुहोस् त विगतलाई कि मैले यो वर्षमा कि कुनै मानिसलाई डोर्याएँ प्रभुमा, के मैले यो वर्षमा कुनै मानिसलाई फलोअप गरेँ प्रभुमा, के मैले यो वर्षमा कुनै मानिसहरूलाई मैले सुसमाचार सुनाएँ? फर्केर हेर्नुहोस्। विश्वासी भएर यति पनि गर्दैनौँ भने त हामी त कहाँ छौँ त, कहाँ छौँ त? आफ्नै बाजा बजाउँदै ठिक्क छौँ, होइन? आफ्नै बाजा बजाउँदै हामी ठिक्क छौँ। के वर्षभरि पनि, ल महिनाभरि एकछिन छोडौँ, के वर्षैभरि पनि मैले एकजना मानिसलाई पनि भेटिनँ त? प्रभु येशूको बारेमा यो सत्यतालाई मैले बताइनँ त? मैले प्रकट गरिनँ त? के मैले एक गिलास चिसो पानी भए पनि दिइनँ त? तर त्यो प्रभुको नाउँमा प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई बचाउन चाहनुहुन्छ भनेर के गरेँ त मैले? कि म मेरो साथीभाइलाई, मेरो मिल्दो मिल्दोलाई, होइन, मलाई बोलाएर खुवायो म पनि बोलाएर खुवाउँछु भन्ने चाटो फेर्ने जस्तोलाई मात्रै यो के चाहिँ गऱ्यौँ त हामी? यो चाहिँ हामीले फर्केर हेर्नुपर्ने। एउटा भजन हामी हिजो बिहान प्रार्थनामा गाउँदै थियौँ, फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु, आशिषको झरी जीवनैभरि वर्षेको थाहा गर्छु। के कस्तो आशिष वर्ष्यो तपाईँको जीवनमा? के तपाईँले आर्थिक पाउनुभयो, के भौतिक कुरा पाउनुभयो, कि तपाईँले मानिसहरू आत्मा बाँचेको देखेर तपाईँ वाह वाह गदगद, त्यो जब हुन्छ नि त्यो जति गदगद केही पनि हुँदैन। तपाईँले यहाँ कतिजनालाई ल्याउनु भएको छ नि, जसले डोर्याउनु भएको छ नि प्रभुमा, तपाईँ जति आनन्दित कोही हुनुहुन्न, किनभने तपाईँको वरिपरि मानिसहरू छन्। किनभने तपाईँले त्यो मुक्तिको सुसमाचार प्रचार गर्नुभएको कारण हुनसक्छ आफ्नै छोराछोरी, हुनसक्छ अरू मानिसहरू, परिवार बचाउनु भयो। जब कोही पनि हुँदैन, एक प्रकारको खिन्नता हामीमा हुन्छ प्रियहरू। त्यसैले आज हामी दोषी महसुस गर्नको लागि यो प्रचार गर्दै छैनौँ कि हामी चाहिँ विशेष गरी यो वचनले भन्न खोजेको कुरालाई हेर्नु त, फसल प्रशस्त छ, खेतालाहरूको कमी छ। अनि म चाहिँ त्यो खेतालो हुँ, म चाहिँ येशूको दयाले भरिन आवश्यक छ, म चाहिँ मानिसहरूसम्म पुग्न आवश्यक छ, मानिसहरूको कुरा सुन्न आवश्यक छ। एकछिन सुनिदियो भने उनीलाई हल्का हुन्छ, अनि मानिसहरूको त्यो व्यथा बुझिदिन जरुरी छ। हुनसक्छ मैले उसको लागि अब प्रार्थना गरिदिन सक्छु सुनिसकेपछि, बुझिसकेपछि, अनि हुनसक्छ म उसलाई असल एउटा ट्याब्लेट दिन सक्छु जुन चाहिँ मसँग छ, त्यो चाहिँ ख्रिस्ट येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ। त्यति भन्नलाई हामीलाई केही गाह्रो छैन है। यसैले धेरै मानिसहरूले, पास्टरहरूले भनेको सुन्छौँ कि मलाई मानिसहरूप्रति धेरै चिन्ता छ, मानिसहरू हराइरहेका छन्, तर त्यो दयाद्वारा अगाडि बढ्दैन भने त्यो मुखको राम राम बगालीको छुरा भने जस्तै हो, होइन? त्यो मुखले चाहिँ ठिक्क पार्यो तर भित्र चाहिँ छैन। येशू ख्रिस्ट र उहाँका चेलाहरू चाहिँ दयाले भरिएका थिए। येशू ख्रिस्टका चेलाहरू पनि दयाले भरिएका थिए। येशूले जे भन्नुभयो त्यसै चेला हुँदैन, गुरुको पछि लाग्ने। अनि उनीहरूले सबै कुरा चेला हुनको लागि हरेक कुरा उनीहरूले त्यागे, छोडे। अनि उनीहरूले भनेका पनि छन् कहिलेकाहीँ शारीरिक भएर, सांसारिक भएर के भनेका छन् थाहा छ? प्रभु हामीले त सबै छोडेर तपाईँको पछि लागेका छौँ, हामीलाई त केही होला नि है पनि भन्छन् कहिलेकाहीँ है। हुन्छ हुन्छ, तिमीहरू चिन्ता नगर भन्नुहुन्छ प्रभु। अहिले हुन्छ, नभए पछिको राज्यमा त पक्कै हुन्छ उहाँले भन्नुहुन्छ। निराश कसैलाई पनि पार्नु भएको छैन। पत्रुस दिक्क लागेर पछि त चेला भएर पछ्याउँदा पछ्याउँदा फेरि माछा मार्न जान्छु भनेर निराश भएर पछाडि पनि लागेको हामी देख्छौँ। त्यो चाहिँ एउटा राम्रो उदाहरण होइन। तर हामीले राम्रो उदाहरणलाई पछ्याउने हो भने फेरि पछि ऊ फर्क्यो, फेरि उसले प्रभुकै काम गर्यो, मण्डली स्थापना गर्नको लागि पहिलो व्यक्ति ऊ नै भएको हामी देख्न सक्दछौँ। र यहाँ अर्को कुरा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आज सही गोठालो नभएको र नचिनेको कारणले पनि भेडाहरू तित्तर बित्तर भएका छन्। यहाँ येशूले भन्नुभयो तिनीहरू गोठाला बिनाका भेडाहरू अनि क्वालान्त भएका, अलमल्ल परेका, चित्कार गरिरहेका, छरपष्ट भइरहेका, निराश भइरहेका छन् भन्नुहुन्छ 36 को ख खण्डमा। हेर्नुहोस् त, 36 को ख खण्डमा यो छ कि छैन हेर्नुहोस् त। किनकि तिनीहरू गोठाला नभएका भेडाहरू चाहिँ क्वालान्त भएका र तित्तर बित्तर पारिएका थिए।
तित्तर बित्तर पारिएका थिए। त्यसकारण उहाँ दयाले भरिनुहुन्छ। अब यहाँ गोठालो बिनाका किन भन्दै हुनुहुन्छ उहाँले? येशू ख्रीष्ट बिना चाहिँ म एक प्रकारले हराएको हुन्छु। येशू ख्रीष्ट बिना मानिसहरू हराएका छन्। अनि हामीले बुझौँ कि हामीले येशू ख्रीष्ट पायौँ, अब येशू ख्रीष्ट बिना तपाईँ र म पनि हराइरहेका हुन सक्छौँ। फेरि विश्वासी भएर पनि कहिलेकाहीँ हाम्रो येशू ख्रीष्टको ठाउँमा अरू कुराहरू हुन सक्छन्, त्यसकारण हामी निराश भइरहेका हुन सक्छौँ, क्वालन्त भइरहेका हुन्छौँ, अलमल्ल परिरहेका हुन्छौँ। येशू ख्रीष्ट हुनुपर्ने थियो मेरो गोठालो, मलाई अगुवाई गर्ने, तर म येशू ख्रीष्टको कुरा सुन्दिनँ, म येशू ख्रीष्टबाट लिँदिनँ, म येशू ख्रीष्टबाट टाढा गइरहेको छु, मेरो जीवन ब्याकस्लाइड भइरहेको छ। यसलाई भन्छ ब्याकस्लाइड। म दिन दिन उहाँबाट सुन्दिनँ, म दिनदिन उहाँसँग प्रार्थना गर्दिनँ, म दिनदिन उहाँको काममा सहभागी हुन्न भने म के हुन्छु? क्वालन्त भइरहेको हुन सक्छु। म अर्कैबाट सुन्दैछु, म अर्कैतिर लाग्दैछु, त्यो पनि भइरहेको हुनसक्छ। त्यसैले येशू ख्रीष्ट बिना चाहिँ म त्यस्तो हुन्छु, म के गर्दैछु म आफैलाई थाहा हुँदैन। अनि एउटा यस्तो झुन्ड छ जहाँ उनीहरूसँग पास्टर नै छैन, हैन? अब अर्को एउटा गोठालो छैन। येशू ख्रीष्ट त त्यो गोठालो हुनुहुन्छ जुन महान गोठालो हुनुहुन्छ, अहिले हामी त्यसको बारेमा भन्नेछौँ। र अर्को एउटा यस्तो झुन्ड छ जहाँ उनीहरूसँग पास्टर नै छैन। परमेश्वरले राख्नुभएको अर्को एउटा व्यक्ति जो गोठालोको रूपमा हेरचाह गर्न, सुरक्षा गर्न, प्रार्थना गर्न, सिकाउन राख्नु भएको छ, पास्टर नै छ। तब त्यहाँ के हुन्छ होला? यसो विचार गर्नुहोस् त। हामी यति छौँ तर यहाँ पास्टरै छैन, के हुन्छ होला? एकछिन विचार गर्नुहोस् त्यो कुरा, एकछिन विचार गर्नुहोस् तपाईँले, के हुन्छ होला? एकछिनलाई भाँडभैलो हुन्छ होला, होइन? कसबाट सुन्ने, कोबाट सुन्ने, के सुन्ने, भाँडभैलो हुन्छ होला जस्तो लाग्छ, होइन? त्यसकारण परमेश्वरले राख्नु भएको गोठालो पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पहिलो त येशू ख्रीष्ट हाम्रो लागि महत्त्वपूर्ण हुनुहुन्छ, अनि दोस्रो चाहिँ परमेश्वरले राख्नुभएको झुन्डको एउटा गोठालो पनि त्यत्तिकै महत्त्वपूर्ण छ है। खतरा रहेछ त्यो पनि, त्यो चाहिँ अर्को गोठालो हुनसक्छ। त्यसले चाहिँ के गर्छ, भेडाहरूलाई अन्तै लान्छ, होइन? त्यो चाहिँ ब्वाँसो हो सायद, त्यो चाहिँ ढोकाबाट आउँदैन, फेरि झ्यालबाट आउँछ, होइन? याद गर्नुहोस् त, यदि झुन्डसँग गोठालो छैन भने फेरि के हुन्छ? त्यहाँ पास्टर छैन भने, पास्टरको चाहिँ अर्थ गोठालो छैन भने के हुन्छ होला भन्दा त्यो झुन्ड अत्यन्तै निराश हुन्छ, त्यो झुन्ड अत्यन्तै कमजोर हुन्छ। त्यसकारण सिकिरहन अनि सिकाइरहन, लिइरहनको लागि एउटा माध्यमको रूपमा परमेश्वरले झुन्डमा, समूहमा एउटा गोठालो राख्नुहुन्छ। यदि छैन भने त्यहाँ तित्तर बित्तर भएर नाना प्रकारका कुराहरू हुन थाल्दछन्। अब हामी हेरौँ कि एउटा गोठालो हुनुको अर्थ के हो त। अब ध्यान दिनुभयो भने छिटै सिद्ध्याउँछु, ध्यान दिनु भएन भने दोहोऱ्याइरहँदाखेरि ढिलो हुन्छ ल, है त। त्यसैले एउटा गोठालो हुनुको अर्थ चाहिँ के हो त, के हो त भन्दा दुईवटा शब्द प्रयोग गरिएको छ, दुईवटा शब्द त्यहाँ प्रयोग गरिएको छ पुरानो र नयाँ करारमा, जसको अर्थ हुन्छ, त्यो शब्द म अहिले भनिनँ। पुरानो र नयाँ करारमा त्यहाँ दुईटा शब्द प्रयोग गरिएको छ र जसको अर्थ चाहिँ के हुन्छ भने एउटा व्यक्तिगत गोठालो, जो यस्तो मानिस जसले आत्मिक प्रबन्धहरू ल्याउँदछ। हामी आत्मिक रूपमा कसरी अगाडि बढ्ने, कसरी हुर्किने, कसरी हामी जिउने भन्ने विषयमा आत्मिक प्रबन्धहरू ल्याउने, आत्मिक प्रबन्धहरू ल्याउँदछ त्यो गोठालोले, जसले चाहिँ मानिसहरूलाई के गर्दछ भन्दाखेरि अलमल्लताबाट एउटा निकास दिन्छ, मानिसहरूको सुरक्षा गर्छ। अनि आत्मिक रूपमा है, फेरि यो चाहिँ आत्मिक रूपमा त्यो गरिरहेको हुन्छ, जसले मानिसहरूलाई अगुवाई गरिरहेको हुन्छ, अगुवाई गरिरहेको हुन्छ, डोर्याइरहेको हुन्छ। तपाईँलाई त्यस्तो लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, तर त्यो आत्मिक तवरमा स्पिरिचुअल रूपमा त्यो भइरहेको हुन्छ, भइरहेको छ भन्ने हो। साथै आत्मिक उदाहरण पनि बन्दछ, होइन? त्यो गोठालो चाहिँ आत्मिक उदाहरण पनि बन्दछ। होला पास्टरको व्यक्तिगत जीवन हुन्छ, उसले के खान्छ, के लाउँछ, ऊ कहाँ जान्छ, के बोल्छ, त्यो उसको कतिवटा कुराहरू व्यक्तिगत प्राइभेट हुन्छ, प्राइभेसी पनि हुन्छ, होइन? त्यो सबै विश्वासीहरूले जान्नै पर्छ भन्ने पनि होइन। तर एउटा यस्तो हुन्छ आत्मिक सम्बन्धमा कि उसले चाहिँ निरन्तर उसले भेडाहरूको निम्ति आफ्नो समयहरू, आफ्नो पाएको परमेश्वरबाट पाएको कुराहरू, भोजनहरू बाँडचुँड गर्ने, सुरक्षा गर्ने, डोर्याउने, अगुवाई गर्ने, रक्षा गर्ने काम चाहिँ गरिरहेको हुन्छ।
र तपाईँ पनि त्यसैको निम्ति तयार बन्न सक्नुहुन्छ, होइन? अनि यसरी नेतृत्व गर्दै, नेतृत्व गर्दै, वास्ता गर्दै अगाडि लाने गुण चाहिँ उसमा हुन्छ। र अर्को भाडाको गोठालो पनि हुन्छ। उनीहरूले चाहिँ के गर्छन् त भन्दा यो चाहिँ एउटा सही गोठालोले गर्ने कुरा हो, साँचो गोठालोले गर्ने कुरा हो। र अर्को भाडाको गोठालोले चाहिँ के गर्छ भने ऊ चाहिँ प्रख्यात हुन चाहन्छ। यदि भाडाको गोठालो हो भने यसरी थाहा पाउनु पर्यो कि ऊ प्रख्यात हुन चाहन्छ, पैसा कमाउन चाहन्छ, पैसा कमाउन चाहन्छ। उसको सोचै ध्यानै पैसा कमाउनमा हुन्छ, कसरी हुन्छ यताबाट उताबाट भन्ने खालको। अनि एउटा अधिकार शक्ति प्राप्त गर्नको लागि, पद प्राप्त गर्नको लागि, अनि अरूले उसलाई चिनेको जानेको ऊ चाहन्छ, मलाई यसरी चिन्दै हुन्थ्यो, यसरी जान्दै हुन्थ्यो भन्ने चाहन्छ। र वास्तवमा उनीहरूसँग गोठालोको हृदय नै हुँदैन। यो भाडाको गोठालोसँग चाहिँ गोठालोको हृदय नै छैन। अनि कहिलेकाहीँ चाहिँ अमेरिकातिर विदेशतिर चाहिँ यस्तो भाडाको गोठालो नियुक्त गरिन्छ अरे चर्चमा। कसरी भन्दा यो चर्चलाई पास्टरको आवश्यकता पर्यो भनेर त्यहाँ चाहिँ के भन्छ, भ्याकेन्सी, अमेरिका युरोपतिर अन्त विदेशमा चाहिँ यो चर्चलाई पास्टरको आवश्यकता पर्यो भनेर एउटा ऊ गरिन्छ, निकालिन्छ विज्ञापन। त्यसपछि यो योग्यता चाहिन्छ भनेर निकालिन्छ, आएर फर्म भर्छ, पास हुन्छ, त्यहाँ गर्छ। उसको काम हो पुलपिटमा आउँछ, प्रचार गर्छ, जान्छ, फेरि अर्कोचोटि पुलपिटमा आउँछ, प्रचार गर्छ, जान्छ। त्यो चाहिँ भाडाको गोठालो। तलब दिइन्छ, त्यति मात्रै हो उसलाई तलब दिइन्छ, सुख सेवा सुविधा दिइन्छ, उसको काम प्रचार गर्ने हुन्छ, सक्यो। अरू जम्मै आफ्नो काममा बिजी हुन्छन्, हुन्छ, भेला भएको बेला त्यति हो। त्यो चाहिँ भाडाको गोठालो। तर सही गोठालोले के गर्छ? भेडालाई अगुवाई गर्छ, डोर्याउँछ, शिक्षा दिन्छ, नेतृत्व गर्छ, सुरक्षा दिने काम गर्छ, सिकाउने, होइन, उनीहरूको हरेक कुरामाथि उसले आत्मिक तवरमा हेरचाह गर्छ र प्रबन्धकर्ता हुन्छ। ऊ चाहिँ एउटा आत्मिक प्रबन्ध ल्याउने व्यक्ति हो भनेर पास्टर सिबेलीले बताउनुहुन्छ र यो बाइबलले बताएको कुरा हो। आत्मिक उदाहरण बन्दछ। भाडाको गोठालो त्यस्तो हुँदैन। त्यसैले हामी कसलाई र कस्तो व्यक्तिलाई पछ्याउँदैछौँ भन्ने कुरा हो। आज अलिकति यस सम्बन्धी बढी कुरा हुन्छ र अन्त हुन्छ। हामी कस्तो र कसलाई पछ्याउँदैछौँ, के हामी यसलाई चिन्छौँ, ठम्याउँछौँ, हामी कस्तो व्यक्तिलाई पछ्याइरहेका छौँ? कोही कोही उसले चाहिँ त्यो एउटा उदाहरण सुन्छौँ क्या हामी कहिलेकाहीँ, कतातिर पनि अस्ति भनेको खलासीले भने जस्तै पछाडि आऊ पछाडि आऊ भन्छ अरे ड्राइभरलाई, अनि पछाडि आऊ अलि अलि यता आऊ यता आऊ भन्छ अरे। त्यसपछि कराइरहन्छ नि त ड्राइभरले, अझै भएन के भनिरहन्छ होइन ड्राइभरले, हुँदा हुँदै अनि छेउमा पुगिसकेपछि अब ल जाऊ जाऊ भनेर त्रिशुलतिर झारिदिन्छ अरे खलासीले भने जस्तै। त्यस्तो बनाउने पनि हुनसक्छ। तर सही गोठालोले चाहिँ सही तरिकाले डोर्याउँछ, सही असल गोठालोबाट उसले सिकाउँछ, आफ्नै कुरा उसले सिकाउँदैन। त्यस पछाडि त्यही गोठालो कहाँ, त्यही स्वर्गमा, त्यही परमेश्वर कहाँ मानिसहरूलाई केन्द्रित गर्छ, असल कुराहरूमा उसले मानिसहरूलाई निर्माण गर्दछ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्दछौँ। हामीले के कस्तोलाई पछ्याइरहेका छौँ कि हामीलाई थाहा छ? नत्र त क्रिस्चियन जगतमा उनीहरूले जे पायो त्यसलाई पछ्याउन पुग्दछ। विश्वासीहरूले जे पायो त्यही कुरालाई, जो पायो त्यही गोठालोलाई पछ्याउन पनि पुग्दछ, जसले आफ्नै कुराहरूको मात्रै बढी फिक्री गरिरहेको पनि हुन सक्दछ। र याद गरौँ, यो महत्त्वपूर्ण कुरा छ, हामी अलि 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 परिपक्व ढङ्गले बुझ्नुपर्छ यो वचनलाई चाहिँ है। फेरि परिपक्व ढङ्गले ए भएन छै क्या मैले गरेको, मैले पछ्याएको, म चर्च आएको भन्ने हिसाबले चाहिँ होइन। र सही पास्टरी सेवकाई त्यहाँ भइरहेको छ कि छैन, मैले सही ठाउँमा सङ्गति गरिरहेको छ कि छैन। त्यसकारण हामीसँग स्थानीय मण्डलीको छनौट गर्ने भन्ने पाठ पनि छ, विषय पनि छ। हामी कस्तो मण्डलीमा सङ्गति गर्दैछौँ भन्ने कुरा पनि हो। र अवश्य प्रियहरू, हामी एउटा यस्तो भिडमा छौँ होइन, हामी यस्तो भिडमा छौँ यो संसारमा, अनि यस्तो मण्डलीहरूको पनि एउटा विश्वासीहरूको पनि एउटा भिड भइरहेको छ। अनि आजभोलि एउटा यस्तो कुराहरू बढी सुन्ने चलन आइरहेको छ, मिडियाबाट सुन्ने, थाहा छ, मिडियामा सुन्ने। मिडिया हुनु नराम्रो त होइन, तर मिडियाबाट सुन्ने धेरै मानिसहरू मिडियालाई मिडिया प्रेमी हुन्छन्। त्यो भनेको के थाहा छ भन्दा, म चर्च जान्न, म टिभीबाट सुन्छु, म चर्च जान्न, हाम्रो पास्टरले भन्दा राम्रो वचन टिभीबाट आउँछ, फलानु व्यक्तिले वक्ताले बोल्नुहुन्छ, युट्युबबाट सुन्छु, घरमै सुविधा छ, चर्च जाँदा गाडी भाडा खर्च हुन्छ होइन, आऊ जाऊ टाइम जान्छ, धेरै कुराहरू यसरी सोच्ने विश्वासीहरू आजकल धेरै बढिरहेको अवस्था छ, जुन डरलाग्दो कुरा हो। रेडियोबाट सुन्नु, टिभीबाट सुन्नु, युट्युब फेसबुकबाट सुन्नु, साना साना सर्टहरू सुन्नु, त्यहाँ जम्मै उसले के प्रचार गरेर सुन्दैन, सानो एउटा सर्टलाई सुन्ने, त्यही सेयर गर्ने बानी पनि धेरैको हुन्छ होइन। अनि यस्तो कुराहरूले अलि प्रश्रय पाइरहेको छ। यो नराम्रो कुरा भन्दा पनि यसबाट ठम्याउन आवश्यक छ हामीले। यो मिडिया हुनु, त्यसरी प्रचार गर्नु नराम्रो त होइन, तर त्यसमा आदत बनाउने हो भने यो अत्यन्तै गलत हुन जान्छ।
यो चाहिँ होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसले चर्च अर्गानिजममा असर पर्छ। अर्गनाइजेसन होइन, अर्गानिजम भन्छौँ हामी। अर्गानिजम, बडी लाइफ। हामी यस ख्रिस्टको देहमा छौँ, शरीरमा छौँ। हामी भेला हुनुपर्ने हो, एकअर्कालाई सुन्नुपर्ने हो, एकअर्कालाई बुझ्नुपर्ने, एकअर्काको लागि प्रार्थना गर्नुपर्ने, हरेक सङ्गतिमा हामी भेला हुनुपर्ने। तर हामी त्यस्तो भयौँ भने के हुन्छ? हामी अलि अर्गानिजम होइन, बडी लाइफमा होइन, हामी एक्लिन थाल्यौँ, एक्लिन थाल्यौँ, एक्लिन थाल्यौँ। अनि एक्ल्याउने काम चाहिँ शैतानको हो र एक्लो बनाउँदै बनाउँदै लगेर स्वाट्टै होइन, भिडबाट त्यो जुधिरहेको फुटबल खेलिरहेको ठाउँमा यता र उति पास गरिरहेको ठाउँबाट एक्ल्याएर लग्यो भने एउटाले पायो भने के गर्छ थाहा छ? यता यता उता उता लगेर ड्याम्मै लगेर ठोकिदिन्छ, गोल हुन्छ त्यो। त्यो भयो भने के भयो? शैतानले लगेर गोल हान्यो। त्यसकारण एक्ल्याउनु चाहिँ, सङ्गतिबाट टाढा लान खोज्नु चाहिँ, मलाई यही भइहाल्छ भनेर त्यसरी सन्तुष्ट हुनतिर लाग्नु चाहिँ त्यो चाहिँ गलत तरिका हुन सक्छ। यसैले अर्गानिजम महत्त्वपूर्ण छ। असल गोठालो अनि साँच्चै नै तपाईँ र म भनौँ न असल गोठालोबाट सुन्नको लागि, लिनको लागि चाहिँ हामी एक ठाउँमा भेला भइरहन सक्छौँ। र गोठालोको लागि तीनवटा असल गोठालो अर्थात् परमेश्वर गोठालो हुनुहुन्छ भन्ने विषयमा तीनवटा विशेषणहरू छन् जुन चाहिँ यस्तो छ। पहिलोमा चाहिँ यूहन्ना 10:11 पदमा, यूहन्ना 10:11 पदमा के लेखिएको छ भने असल गोठालो भनिएको छ। यूहन्ना 10 अध्यायको 11 पदमा असल गोठालो भनिएको छ। त्यसपछि पहिलो पत्रुस हिब्रू 10:20 चाहिँ महान गोठालो भनिएको छ। हिब्रू 13:20 चाहिँ महान गोठालो भनिएको छ। त्यसपछि पहिलो पत्रुस 5:4 चाहिँ मुख्य गोठालो भनिएको छ। गोठालोको लागि तीनवटा शब्द विशेषणहरू यहाँ छन्। एउटा असल गोठालो यूहन्ना 10:11, एउटा महान गोठालो हिब्रू 13:20, अनि अर्को चाहिँ मुख्य गोठालो पहिलो पत्रुस 5:4 पद। भनेपछि यो चाहिँ गोठालोको लागि दिएको नामहरू हुन्। अनि यो तिनटै चाहिँ को हुनुहुन्छ? हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ भनेर बाइबल यूहन्नामा लेखिएको छ। उहाँ चाहिँ मुख्य गोठालो हुनुहुन्छ भनेर लेखिएको छ। उहाँ चाहिँ महान गोठालो हुनुहुन्छ भनिएको छ। याद गर्नुहोस् त, महान गोठालो हुनुहुन्छ भने चाहिँ। अनि यो असल गोठालोले, यो महान गोठालोले चाहिँ के गर्नुहुन्छ भन्दा हामीलाई महिमाको मुकुट दिनुहुन्छ। हामीलाई महिमाको मुकुट, अहिले हामीलाई डोर्याउने, हेरविचार गर्ने, वास्ता गर्ने मात्र होइन, हामीलाई महिमाको मुकुट दिनुहुन्छ। त्यसै गरी असल गोठालोले चाहिँ जब यो संसारमा उहाँ हुनुहुन्थ्यो भने सबैको वास्ता गर्नुभयो, त्यही भएर उहाँ दयाले भरिनुभयो, होइन, दयाले भरिएर चलाइनु भयो उहाँ। अनि त्यस पछाडि अहिले पनि येशू ख्रीष्ट असल गोठालो हाम्रो लागि पिताको दाहिने हातपट्टि बसेर बिन्ती गरिराख्नु भएको छ भनेर बाइबलले बताउँछ रोमी 8:34 पदमा, होइन, हाम्रो लागि बिन्ती गरिरहनुहुन्छ असल गोठालो। उहाँको स्वभाव चाहिँ यस्तो छ। अनि यो गोठालोबाट हामी सधैँभरि लिन सक्छौँ, सुन्न सक्छौँ। तर थाहा छ तपाईँलाई, अघि पढेको सुरुको खण्डमा कि 9 अध्यायको, मत्ती 9 अध्यायको 36 देखि 38 त्यहाँ चाहिँ गोठाला बिनाका भेडाहरूको विषयमा हामीले हेर्दै थियौँ। यदि यो असल गोठालो, यो महान गोठालो, यो मुख्य गोठालो हाम्रो गोठालो हुनु भएन भने हामी के हुने रहेछौँ? हामी क्वालन्त हुने रहेछौँ, हामी निराश हुने रहेछौँ, हामी तितर बितर हुने रहेछौँ, होइन, हाम्रो वास्ता गर्ने कोही हुँदो रहेनछ, अनि हामी एक्लो महसुस गर्ने रहेछौँ। सायद हामी अनि कहाँ हुन्छौँ होला, कस्तो कमजोर हुन्छौँ होला भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अनि हामीलाई चाहिँ यो गोठालोले डोर्याउन चाहनुहुन्छ, हामीलाई सहायता गर्न चाहनुहुन्छ, हामीलाई सुरक्षित गर्न चाहनुहुन्छ। त्यही भएर हामीले बुझ्नु जरुरी छ कि हामीसँग के त्यो असल गोठालोसँग गोठालो भइरहनु भएको छ त? उहाँसँग हामी सुनिरहेका छौँ, हिँडिरहेका छौँ त? त्यसपछि के त्यही असल गोठालोबाट लिएर खुवाउने, अगुवाई गर्ने त्यो व्यक्ति, त्यो पास्टर, त्यो झुन्डको एउटा हामी होइन, एउटा भनौँ न गोठालो अगुवा हामीसँग हुनुहुन्छ त? त्यो भएको मण्डलीमा सङ्गति गरिरहेका छौँ त हामीले? कि हामी कस्तो सङ्गति गरिरहेका छौँ? यो चाहिँ हामीले ठम्याउनु पर्ने हुन्छ। धेरै मानिसहरू आज यस्तो बानी, यस्तो लतमा फसेको हामीले महसुस गरिरहेका छौँ प्रियहरू। र अगुवाहरू चाहिँ गोठालो हुन्। तपाईँले अन्तिममा म बताउन गइरहेको छु कि अगुवाहरू चाहिँ गोठालो हुन्। जुनसुकै अगुवाहरू किन हुन्, जवान सङ्गतिको अगुवा किन नहुन्, त्यस पछाडि गएर दिदीबहिनी सङ्गतिको अगुवा किन नहुन्, एउटा घरलाई हाँक्ने एउटा घर परिवारको बुवा पिता किन नहुन्, अनि त्यसपछि दिदीबहिनी के अरे बाल सङ्गतिको किन नहुन्, अनि यो देशलाई हाँक्ने किन नहुन्, एउटा संस्थालाई हाँक्ने किन नहुन्, सबै अगुवा एक प्रकारले हेर्दा गोठालो हुन्। तर ती कति गोठालाहरूसँग प्रभु हुनुहुन्न, त्यो असल गोठालो हुनुहुन्न, त्यो मुख्य गोठालो हुनुहुन्न, त्यो महान गोठालो हुनुहुन्न, तर हामीसँग चाहिँ यो तिनटै विशेषण भएको गोठालो हुनुहुन्छ। यसकारण उहाँबाट हामी दैनिक रूपमा लिइरहन सक्छौँ, सुनिरहन सक्छौँ। अनि भजन सङ्ग्रह 23 मा हामी जाउँ, त्यहाँ दाउदले के भन्दैछन् याद गरौँ त। दाउदले के भन्दैछ यो त हामीले पढ्नै पर्छ, छुटाउनुहुन्न, त्यसपछि मात्रै हाम्रो सकिन खोज्नेछ। कि भजन सङ्ग्रह 23 मा दाउदले भन्छ, के भन्छन् होला, कसलाई थाहा छ? परमप्रभु मेरो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। व्यक्तिगत, यो कति व्यक्तिगत छ मेरो लागि, तपाईँको लागि, दाउदको लागि कति व्यक्तिगत थियो। उनले भन्दैछन् व्यक्तिगत क्या, अरूको होस् कि होस् मतलब छैन, मेरो लागि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ मेरो परिवारको त भनौँ, हामी भन्छौँ, हाम्रो त भन्छौँ, त्योभन्दा पनि नजिकबाट भन्दा मेरो। दाउदले व्यक्तिगत तवरमा यो भन्दैछन्। यसलाई हामी पढौँ, भजन सङ्ग्रह 23 पल्टाउँ र यहाँ भएका केही कुराहरूलाई हेरेपछि आजको म्यासेज सकिनेछ। भजन सङ्ग्रह 23 जो अत्यन्तै चर्चित भजन सङ्ग्रह हो, यसलाई तपाईँले व्यक्तिगत बनाउनु सक्नुपर्छ जहिले पनि। हामीले दाउदले भन्दैछन् परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुँदैन। ओहो, कुनै कुराको घटी हुँदैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताको मार्गहरूमा डोर्याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन। यो चाहिँ अहिले प्रार्थना गर्दा हाम्रो यात्रा गर्ने मानिसहरूको लागि पनि हो, यो चाहिँ मेरो व्यक्तिगत जीवनको लागि पनि हो। म केवल यात्रामा मात्रै म पढ्दिनँ, होइन, म आवत जावतमा मात्रै यो पढ्दिनँ, म हरेक दिन पढ्छु यो चाहिँ। अनि चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौरोले तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर टेबल तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्, अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। भनेपछि स्वर्गमा बास गर्नेछु। स्वर्ग हाम्रो घर हो, अनि त्यो चाहिँ परमेश्वरले दिनुभएको छ। अनि यहाँ चाहिँ 12वटा भन्दा बढी कुराहरू प्रतिज्ञा छ। बाइबलमा 7832 भन्दा बढी प्रतिज्ञाहरू छन्। 7832 भनेको लगभग 8000 भन्दा बढी प्रतिज्ञाहरू छन्। त्यो मध्येमा यहाँ 12वटा प्रतिज्ञा छन् भजन सङ्ग्रह 23 मा। मेरो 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 शत्रुहरूको सामुन्ने टेबल तयार पार्ने, मेरो शिर तेलले अभिषेक गर्ने, मेरो कचौरा भरिदिने। हेर्नुहोस् त यहाँनिर यो जम्मै प्रतिज्ञा, यो प्रतिज्ञा मलाई सान्त्वना दिने, मलाई लटलट्ठी र लौरोले सहायता गर्ने, उहाँ मेरो साथमा हुने, कुनै खराबीदेखि हामी डराउनु नपर्ने, होइन? त्यस पछाडि उहाँले सही मार्गमा हामीलाई डोर्याउनु हुने, हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुने, उहाँले मलाई शान्त पानीनिर लानुहुने, उहाँले मलाई हरिया खर्कहरूमा डोर्याउनु हुने, यो जम्मै प्रतिज्ञा हो परमेश्वरको। अनि यस्तो भइसकेपछि म के हुन्छु? एक पद अनुसार उहाँ मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अब घटी हुँदैन। घटी त यसरी हुँदो रहेछ हाम्रो दिमागमा, हाम्रो मानसपटलमा, हाम्रो दैनिक व्यवहारमा। मैले जे चाहिरहेको छु त्यो प्राप्त नगर्दा पो घटी भइरहेको रहेछ। म धनी बन्न चाहन्छु, म गाडी किन्न चाहन्छु, म घर बनाउन चाहन्छु, म व्यवसाय गर्न चाहन्छु, म यो बन्न चाहन्छु, म त्यो बन्न चाहन्छु, म ऊ बन्न चाहन्छु। अनि त्यो नहुँदा पो हामी घटी महसुस भएर ए केही पनि छैन मेरो जीवनमा भइरहेको छ। तर परमेश्वरले त मलाई त केही कुरामा घटी बनाउनु भएको छैन, अथवा घटी हुन दिनुहुन्न भन्नुभएको छ। यसैले विश्वासीले तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मेरो जीवनमा घटी हुन दिनुहुन्न। मैले चाहेको कुरा नहुँदा पो मलाई घटी भएको मैले अनुभव गरेको त। तर परमेश्वरले त मलाई त केही कुरामा घटी पार्नुहुन्न होला। तपाईँ र मैले भने जस्तो कुरामा त घटी भइरहेछ। उसको घर भयो, मेरो घर छैन, घटी भइहाल्यो। उसको गाडी भयो, मेरो गाडी छैन, घटी भइहाल्यो। उसको आइफोन छ, मेरो माइफोन पनि छैन, घटी भइहाल्यो। तर त्यसरी सोचेर घटी भएको हामीलाई र निराश भएको हामी। तर परमेश्वरले चाहिँ हामीलाई चाहिने कुरा चाहिँ घाँस, बाँस र कपास चाहिँ उहाँले दिनुहुन्छ। हावा दिनुभएको छ, पानी दिनुभएको छ, घाम दिनुभएको छ, हरेक चिज उहाँले जीवन र भक्तिको निम्ति चाहिने दिनुभएको छ भनेर पत्रुसले लेख्छन् एक अध्याय, सबै कुरा दिनुभएको छ। यसैले यसरी सोचौँ विश्वासीले कि मेरो घर स्वर्ग हो, मेरो गोठालो असल उहाँ हुनुहुन्छ, उहाँले मेरो घटी कमीमा वास्ता गर्नुहुन्छ, मलाई चाहिने जे हो त्यो चाहिँ उहाँले मलाई दिनुहुन्छ। तर मलाई मेरो विलासिताको लागि मेरो चाहना चाहिँ उहाँले पुरा गर्नुहुन्न, मेरो चाहना चाहिँ उहाँले पुरा गर्नुहुन्न, तर मेरो आवश्यकता चाहिँ उहाँले पुरा गर्नुहुन्छ। आमेन।
आमेन। मेरो आवश्यकता चाहिँ उहाँले बुझ्नुहुन्छ। म मेरो पिता हो, मेरो बुवा हो, मेरो गोठालो हो, त्यो चाहिँ बुझ्नुहुन्छ। तर म चाहिँ मेरै कुराले गर्दा म निराश भइरहेको छु, व्यस्त भइरहेको छु, हराइरहेको छु भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ। यसैले अन्तमा फेरि याद गरौँ, धेरैचोटि मैले अन्त त भनिसकेँ, अन्तिममा फेरि पनि हामीले याद गरौँ कि उहाँ हाम्रो विगतमा, उहाँ हाम्रो वर्तमानमा र उहाँ हाम्रो भविष्यमा पनि असल गोठालो हुनुहुन्छ। उहाँ हिजो पनि हाम्रो गोठालो हुनुहुन्थ्यो, आज पनि हाम्रो उहाँ गोठालो हुनुहुन्छ, भोलि पनि उहाँ हाम्रो गोठालो हुनुहुन्छ भने हामीले गर्नुपर्ने चाहिँ के त हो? किन हामी पिरो लिनुपर्ने? किन हामी क्वालन्त हुनुपर्ने? किन हामी छटपटिनु पर्ने? सबै कुरा परमेश्वरमा राखौँ, सबै कुरा उहाँमा राखौँ र उहाँले मलाई चाहिँ के भन्नुभएको छ त्यो चाहिँ म गर्न चाहन्छु। म उहाँको काममा सहभागी हुन चाहन्छु, म उहाँको खेताला बन्न चाहन्छु। फसल त प्रशस्तै छ, तर म कटनी गर्ने मानिस बन्न चाहन्छु या कटनी गर्ने व्यक्तिको पछाडि लागेर म उसलाई उत्साह गर्न चाहन्छु, बर्नबास बन्न चाहन्छु, होइन? त्यो पनि राम्रो कुरा। म प्रार्थना गर्न चाहन्छु। हो, यो धेरै कुरा राम्रो कुराहरू। यसैले याद गरौँ, यी पदहरू, यो वचन हाम्रो लागि धेरैभन्दा धेरै धेरै नै महत्त्वपूर्ण छ। यसलाई हामी आफ्नो वचन, आफ्नो पद, दैनिक पद बनाऊँ। हामीसँग असल गोठालो येशू नहुनु भएको भए हामी कस्तो हुन्थ्यौँ होला? आज यो संसारको मान्छेको गोठालो प्रभु येशू हुनुहुन्न, उनीहरू कस्तो छन् होला? उनीहरू मण्डलीभित्र छैनन्, सङ्गतिभित्र छैनन्, उनीहरू कस्तो फिक्कापन होला? अघि मैले भने नि, त्यो भिडमा के चाहिँ होला र? केही पनि छैन, शून्य छ, जिरो छ। तर हामीसँग धेरै कुरा छन्, हामी धेरै कुरा भएको छ हाम्रो जीवनमा। यसलाई हामी अनुभव गर्छौँ। आशिष गन गन अनेक छन् रे, दिनदिनै हामीले धेरै आशिष पाएका छौँ। यो कुरामा हामी विचार गरौँ प्रियहरू। र यदि साँचो गोठालो हामीसँग नहुने, हामीसँग एउटा पास्टर पनि नहुने, अगुवाई गर्ने नहुने हो भने हामी उद्देश्यविहीन हुन सक्छौँ, उद्देश्यविहीन हुन सक्छौँ। तर फेरि पास्टर छ, तर पास्टरले गलत तरिकाले डोर्याइरहेको छ भने त्यहाँ फेरि हामी उद्देश्यविहीन हुन सक्छौँ। तर परमेश्वर असल गोठालो हुनुहुन्छ र त्यही गोठालोबाट सुनेर सिकाउने हामीसँग पास्टर छ, अगुवा छन्। अनि त्यस पछाडि हामी सुनिरहन सक्छौँ, सिकिराख्न सक्छौँ भने यसले चाहिँ हाम्रो जीवनलाई सधैँभरि स्वर्गीय कुरातिर अगाडि बढाउँछ र स्वर्गीय इनामको भागीदार गराउँछ र हामी त्यो उद्देश्यमा लागिरहन सक्छौँ, मिसनमा लागिरहन सक्छौँ, परमेश्वरको महिमा गरिरहन सक्छौँ। यो चाहिँ धेरैभन्दा धेरै राम्रो कुरा हो। त्यस कारण हामीसँग कन्फरेन्स छ, हामी सुन्न सक्छौँ, हामीसँग सङ्गतिहरू छन्, बाइबल कक्षाहरू छन्, हामी सुन्न सक्छौँ। यद्यपि हाम्रो आइतबारको यो मिसनको बाइबलले आधार कक्षा सिद्धिएको छ। कतिजना नआएरै सिद्धियो, कतिजना आएर सिद्धियो। अब अर्को हप्तादेखि हामी अर्को गर्ने कि नगर्ने भन्नेमा छौँ। सायद यो सूचनालाई अब यसलाई हामीले अन्त गर्छौँ होला, होइन? त्यसपछि यो नयाँ हप्तामा हाम्रो नयाँ सेड्युल आउनेछ र यो हप्ताको घरेलु सङ्गतिको रूपमा र विशेष सङ्गतिको रूपमा हामी राजु दाईको घरमा सङ्गति गर्नेछौँ सोमबार या मङ्गलबार, र हाम्रो शिशिर बुधबार जानुहुन्छ र त्यो सङ्गति विशेष हुनेछ। अनि यहाँहरूलाई पनि स्वागत छ। अनि यसरी नै हामी अगाडि बढ्दैछौँ। यी हप्तामा, यो दिनहरूमा तपाईँहरू अत्यन्तै परमेश्वरसँग नजिक हुनुहोस्, गोठालोबाट सुनिरहनुहोस्, वचनहरू सुनिराख्नुहोस्, अनि त्यस पछाडि टाढा नहुनुहोस्, ब्याकस्लाइड नहुनुहोस् भन्न खोजेको कुरा। यता उता उता मान्छेहरू जतातता सोचेर जे जे गरेर हिँडिरहेका हुन्छन्, तपाईँको ध्यान पनि त्यतै त्यतै नहोस्, तर तपाईँ चाहिँ गोठालोको नजिक भइराख्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। आमेन। हुन्छ, आउनुहोस्, हामी शिशिरलाई अगाडि यहाँ बोलाउँ र प्रार्थना गरौँ अहिले चाहिँ मण्डलीबाट। अनि त्यस पछाडि अर्को हप्ता चाहिँ अस्ट्रेलियामा सङ्गति गर्नेछ, होइन, बुधबार गएर। हुन्छ, हामीले मिठो चक्लेट खायौँ, भेट्यौँ, होइन? फेरि सङ्गति पनि 2 हप्ता गर्न पायौँ सँगै। फेरि हामी घरमा पनि सङ्गति गर्नेछौँ। यात्राहरू, त्यहाँको बसाइ, त्यहाँको जीवन असल हो। सँगै शिष्यलाई सम्झिँदै गर्दा, प्रार्थना गर्दै गर्दा हाम्रो धेरैजना विश्वासीहरू विभिन्न देशमा हुनुहुन्छ। अजिताले डेनमार्कबाट हिजो राति फोन गरेर सबै मण्डलीलाई एकदमै मिस गरे। बाइ the way, एकदमै अजिता र श्रवणले चाहिँ म्यासेजहरू, सन्देशहरू सुन्ने हाम्रो, अनि एउटा वैदेशिक ग्रुप पनि बनाएको छ। अनि त्यहाँ लाइक गर्ने, सुन्ने, अनि हामी आमेन भन्ने, अनि त्यहाँ सबैलाई जय मसीह भनेको छ भन्ने गरे गरे छन् है अत्यन्तै, होइन? हामीलाई क्वायरमा पनि धेरै राम्रो सहायता पुर्याएर जानुभएको थियो। अन्त मण्डलीलाई प्रार्थना गरिदिनु र सबैलाई जय मसीह सुनाइदिनु भनेर फोन गरेर भनेका छन्। हुन्छ, हामी सबैलाई पनि याद गर्न सक्छौँ विदेशमा रहने भन्न खोजेको शिशिरको लागि विशेष प्रार्थना। धन्यवाद परमेश्वर, आफ्नो छोरालाई तपाईँले ल्याउनु भयो, हामीसँग मिठो भेटघाट सङ्गति गर्न पायौँ 2 हप्तासँग।
सम्म र परिवारसँग, आफन्तसँग पनि घुमेर, सँगै भेटघाट गरेर, खानपिन गरेर यो छोटो समय व्यतीत गरेका छन्। आफ्नो छोरा, आफ्नो दासलाई तपाईँले साँच्चै नै सुरक्षा दिनुभएको छ, धन्यवाद दिन्छौँ। ठुलो दुर्घटनाबाट पनि तपाईँले अस्ट्रेलियामा जोगाउनु भएको खबर हामीले सुन्यौँ। अनि साँच्चै तपाईँ महान हुनुहुन्छ, आफ्ना जनहरूलाई जहाँ पनि सम्हाल्नुहुन्छ। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, मुख्य गोठालो हुनुहुन्छ, महान गोठालो हुनुहुन्छ। यी तिनवटा शब्दहरूलाई हामी जहिले सम्झिरहन सकौँ। अरू कोही पनि हाम्रो त्यस्तो गोठालो छैन जो तपाईँको ठाउँमा उसले गर्न सक्छ। प्रभु, तपाईँ मुख्य गोठालो, असल गोठालो, महान गोठालोले आफ्नो दासलाई सहायता गर्नुहोस्। त्यहाँ गएर हिँड्नुपर्ने ठाउँहरूमा, गाडी चलाउनु पर्ने कुराहरूमा, हो परमेश्वर, गर्नुपर्ने सबै कामहरूमा, बसाइ उठाइहरूमा, खानपिनहरूमा, हिँडडुलहरूमा अनि पारिवारिक जीवनमा तपाईँले आशिष दिनुभएको, सँगै त्यहाँ लुनालाई सहायता गर्नुभएको होस्, हामी प्रार्थना गर्दछौँ। र प्रभु, बुधबारको राति जब यहाँबाट जानुहुनेछ अनि सुरक्षित साथ पुग्नको लागि हामी प्रार्थना गर्दछौँ। र प्रभु, यहाँ रहँदाखेरि जति पनि सङ्गतिमय र आशिषमय भेटघाटहरू भएका छन्, त्यसको लागि पनि धन्यवाद चढाउँदछौँ। हाम्रो विदेशमा रहने प्रत्येकलाई आशिष दिनुभएको होस्, प्रत्येकलाई मण्डलीसँग नजिक घनिष्ठ बनाउनु भएको होस्। एउटा परिवार मेरो त्यहाँ छ है, हामीहरू लागि प्रार्थना गर्ने भनेर उनीहरूले सम्झिरहन सकेका हुन्, परमेश्वरसँगलाई सम्झिरहने, आदर गरिरहने भएका हुन् र नबिर्सेका हुन् भनी प्रार्थना गर्छौँ। परिवारसँग पनि सम्बन्धित भइरहन सकेका हुन् भनिकन प्रार्थना गर्छौँ। प्रभु, धन्यवाद चढाउँदछौँ। सबैलाई लिनुहोस्। अजिता श्रवणको लागि पनि धन्यवाद दिन्छौँ। मण्डलीलाई सम्झिनु भएको छ, जय मसीह भनिदिनु भन्नुभएको छ। अनि श्रवणको कामहरू जुटेको छैन, जुट्न सकोस् भनेर प्रार्थना माग्नु भएको छ, जुटाइदिनु भएको छ। अजितालाई जुटाइदिनु भएको लागि धन्यवादको भेटी दिनुभएको छ। प्रभु, हामी धन्यवाद चढाउँदछौँ। सबै कुराको लागि धन्यवाद। हामी यहाँ प्रत्येकलाई आशिष दिनुभएको होस्। हामी जो जति पनि यहाँ छौँ, आज आउन सक्यौँ, प्रत्येकलाई लिनुहोस्। हाम्रो समस्या, हाम्रो फिक्री, हाम्रो रोग, हाम्रो चिन्ता, हाम्रो अन्योलता, निराशाहरू सबै लिएर तपाईँ क्रुसमा मर्नुभयो र बौरी उठ्नुभएको छ। हामीलाई विजय दिनुभएको छ। धन्यवाद चढाउँदछौँ। र परमेश्वर, आज जो जति आउन सक्नु भएन, उहाँहरूलाई सहायता गर्नुहोस्। जो जति साँच्चै यात्रामा हुनुहुन्छ र घर पुग्नु भएको छ, उहाँहरूलाई सहायता गर्नुभएको होस्। धन्यवाद दिन्छौँ। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै अब हामी यहाँबाट छुट्दछौँ। प्रभु, हप्ताभरिका हाम्रा सङ्गतिहरू, तपाईँसँग नजिक भएर बिताउने पलहरू, कक्षाहरू, हरेक कुरामा तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुहोस् भन्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहनु भन्दै अर्को हप्ता फेरि पनि हामी प्रभु भोजको सेवामा उत्साहका साथ सबैजना जुट्नेछौँ। आशिष दिनुहोस्। माग्छौँ प्रभु येशूको नाउँ, आमेन।